म चाहिँ एमालेको हो, तर म जेन्जी हो।
अङ्कलको केमा भोट त?
देशभरि घन्टीमै छ, घन्टी नै आउँछ यसपालि।
घन्टी बजाइदिने अङ्कल तपाईँ।
घन्टीमा हो।
So hello guys, welcome and welcome back to my another vlog है। अनि अहिले चाहिँ म उठिसकेँ अरे, अनि म चाहिँ त्यहाँ गइदिनु लाग्यो अब छेउतिर। अब त्यो फेरि लगन फेरि यहाँ बिहान नै छ क्या, भर्खर मैले बाजा सुनेँ होइन। अघि मलाई युसन दाले फोन गर्नुभएको थियो, अब म चाहिँ त्यतातिर गइदिन्छु एकछिन, अनि त्यतै गएर देखाउँछु है। अनि जे होस् त्यहाँ फेरि अलिकति एकछिनपछि फेरि त्यो म्युजिक बज्छ, अनि म चाहिँ फेरि भिडियो गर्दिनँ, गर्न त गर्छु तर फेरि त्यो चाहिँ अर्को म्युजिक आफ्नै वेमा देखाउँछु कि होइन। अब जे होस् उतै गएपछि देखाउँछु है त। ल हेर्दै गर्नु ल, स्टे कनेक्टेड है, र मलाई एकदम सपोर्ट गरिदिनु पऱ्यो है अझै। ल हस् त। अब बिहान बिहानै यो मन्दिरको दर्शन गरेपछि होइन अरू जे खाने हुन्छ अब त्यहाँ गएर माछा हो कि मासु हो होइन, पहिला मन्दिरको दर्शन गरियो, त्यसपछि जे गरे पनि हुन्छ। अब यहाँ बाजा स्टार्ट भइसक्यो यार। अहिले हामी जाने भनेको चाहिँ यही हो है। त्यो बाजाहरू गइसक्यो नि त बजार, म चाहिँ क्यामेराम्यान होइन मेन होइन, त्यही भएर म चाहिँ त्यता गएन, म यता काम गर्नुपर्ने भएको भएर हो। हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ होइन, दाइहरू चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट बनाइदिएको कि अलिकति बाटोबाट होइन। यस्तरी अब जान्छु त्यहाँ डाइरेक्ट म अब त्यही जान्छु है त। अलिक छिटो भयो कि। ओए ठिक है, ठिक है, ठिक है।
पैसा त पहिले लुकाएर अनि यार पैसा त पहिले खोल्तीमा हाल्यो होला, पैसा दिनु पऱ्यो नि त। त्यही त नि।
यो चाहिँ हाम्रो सेल कता हो, फ्रीमा हुन्छ अहिले।
यो चाहिँ स्पेसल दुध चिया है गाइज।
यो चाहिँ यो कसको दुध हो रे यो चाहिँ? यहाँ हाम्रो
के हो दाइ त्यो? फुड कलर कस्तो हालिदिएर आएको त?
सेल खै सेल है, sale starting sale भएकै छैन त स्टार्ट। त्यसै अब गर्नु बल्ल हुन्छ। सुमन दाइ त के हो, मामुली पो हो क्या तपाईँ त, यता पो गेटअप त पुरै।
आधा आधा हाल बाबु, सबैलाई भुरभुरी नहाले।
माछा लभरको लागि यो चाहिँ के खाने नि यहीँ गएर, खाने यहीँ गएर, यहीँ बसेर, यहाँ बसेर त होइन जस्तो लागेको थियो। अब अहिले पछि म भिडियो बनाउनु भ्याउँदिनँ नि त, मतलब कि बाजा बजिरहेको हुन्छ अनि त्यही भएर म चाहिँ ल दाइ कुर्सी बोकेर आउँछु म। यहाँ चाहिँ यसरी छ होइन। हाम्रो यहाँ कसको छेवर हो भन्दाखेरि चाहिँ यो भाइको हो क्या। यो भाइको होइन, पुलिस भने कि के भने म त कन्फ्युज छु है, असह्य हो के हो। यस्तै छ बस्ने। अहिले बिहान बिहानै गरिदिनु पऱ्यो नि त, अहिले पछि म भ्याउँदिनँ, त्यही भएर कुर्सी सुर्सी बोक्छु चलिदिन्छु। सक्यो भेनाजु? सेलमा थियो यार, गायब भइहाल्यो नि। हजुर दाइ, यहाँ हल्का भिडियो बनाइदियो कि खटेको उठ्यो भाइ त फेरि क्यामेरामा आउलास्।
सानो भनिरहेको
ए यता हाम्रो दिदीहरू हुनुहुन्छ होइन, चाहिँ काम गर्नको लागि ट्याङ्की छ होइन। यहाँ भाँडा माझ्ने भनेको फ्रिज चाहिँ यतिको केटा पाउनु त भाग्यमानी केटी हो क्या। ओए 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 ओए
नचला न, एकछिन हाल्ने बित्तिकै नचला कि नचला।
हाल्ने बित्तिकै एकछिन त चलाउँदैन नचलाए झन् चलायो भने झन् एकै ठाउँमा भएर जाम हुन्छ।
धोतीले जस्तो हालिदिनु पर्छ हामी माथि यहाँ खेलाएर।
त्यसले यसरी चोपेर यस्तो निकाल्दैन एकचोटि।
यसो ताउले गर्नु न कस्तो हुन्छ नि।
कुन परिवारले घुरघुर गर्दैन के?
भन्न क्वेसन दियो नि त त्यहाँ।
खुसी परिवारले। कुन परिवारले घुरघुर गर्दैन?
परिवार भने परिवार।
दाई विमल अङ्कल स्टार्टिङ मेरो चप्पलबाट, अनि हाम्रो यहाँ डम्फेबाट होइन। अङ्कल चाहिँ अलिक एकदम भाइरल भइसक्यो त्यो मासु खाएको भिडियो चाहिँ सबले गरेर हेर्दैछ है। त्यो चाहिँ अलिक खत्रै खानु त बिहेमा खाने भनेको, अब छेवरमा खानु पऱ्यो त्यो।
अब उहाँको बिहे पनि खान्छ एक दिन।
खाइन्छ खाइन्छ बिहे यस्तरी काम। यो मासु सुभाष दाईको त होइन बाजेर हुन्छ। खै बनु अङ्कलको कहिले हो पाक्ने हो?
अब सुरु।
ल बनु अङ्कलले नि काम गरेको देख्नुभयो तपाईँहरूले अब बल्ल।
अब सबैजना विदेश गइसक्यो, अब गाउँघरमा भएको हामी बुढापाकाहरू त कसले गर्छ नत्र? हामीले नगरे कसले गर्छ? अब गुठी हो, भर्खरको गुठी झ्याप गरेर हिँडिन्छ।
यसो भने है यहाँ बनाउँदैछ हाम्रो यहाँ। हजुर गुठीलाई मासु लग्दैन त गुठी भाइ। यहाँ चाहिँ यो के पकायो त यसमा? ग्रेभी होइन, ग्रेभीको लागि। यहाँ चाहिँ हाम्रो अन सेलमा छ है, त्यो चाहिँ सेलै सेलमा छ अरे यो चाहिँ। यहाँ अब म मेरो काम भनेको चाहिँ यहाँ हुन्छ कि मासु पकाउने। एकैछिन एकदम गफ हुन्छ कि आमा टोलीको यहाँ गफ गफ गफ। ओइ फोहोर त फेरि यता आन्ध्र भुँडीको डिपार्टमेन्ट हो कि फेरि अहिले बिहानको।
सिङ्गो मासु पठाएछ कि।
मेरो अनुहार नदेखाऊ है।
अशोक भ्लगको बाउ है, अशोक भ्लगको बाउ। क्या भन्दा अरे क्या मैले फेरि। अब यहाँ सबै आफ्नो काममा आफू आफै बिजी छन् कि आफ्नो आफ्नो डिपार्ट छन्। अब हाम्रो बनाउनुको मेन हेड होला यता फेरि। अब हाम्रो त्यहाँ भइहाल्यो होइन। अब यता फेरि हाम्रो इसन दाई हो मेन, उता चाहिँ हाम्रो राज दाई हुनुहुन्छ होइन मेन हेडमा। अब यता चाहिँ हाम्रो ध्यान दाई हुनुहुन्छ। यता हाम्रो अब के भन्ने, अब यता बुहारी समूहको अध्यक्ष पनि हुनुहुन्छ यहीँ होइन। सबैको नाम त भन्नु जरुरत छ जस्तो त लाग्दैन, तपाईँहरूले चिन्नुहुन्छ होला सबैलाई होइन। सर एकचोटि यो चाहिँ हाम्रो फेरि ऊ हो कि वास्तवमा भन्ने भने चाहिँ के अरे भान्से टोली भन्नुपर्छ होइन। हाम्रो इन्द्र दाई यहाँको हेड हाम्रो चाहिँ भान्से टोली है त गाइस, भान्से टोली। भान्से टोलीलाई गाह्रो छ नि काम गर्दाखेरि, अझै विशेष गरेर त गर्मी महिनामा झन् गाह्रो हुन्छ होइन। अब यो जाडो महिना अलिक ठिकै छ, आज फेरि खासै त्यस्तो विधि घाम पनि लागेको छैन नि त। अनि अलि अहिले चाहिँ लागेको छैन, अहिले पछि चाहिँ लाग्न सक्छ होइन 11-12 बजीतिर। पुरा त्यहाँ खाइरहेको छ। 600-700 जनाको इस्टिमेट गरेको हो क्या अरे होइन। अब खै कतिजना आउँछन् भनाइमा चाहिँ त्यति थियो क्या अरे है। यो चाहिँ हाम्रो माछा यहीँ रोस्ट भइसक्यो है त। यो माछा यहीँ रोस्ट खतरा छ होइन, घामले गरेर भए है यस्तो फेरि हो। ल सुरुमा अमनलाई सोधिदिउँ कस्तो लागिरहेको छ त डम्फे तल अब यो माछा पकाउँदा भन्नुपर्छ फर्स्ट टाइम होला तेरो होइन हिस्ट्रीमा।
मा पौडिन पाउँछ कस्तो लाग्यो तेलमा।
ऊ त्यसले भनेको क्या।
कस्तो लागिरहेको छ त सुभाष दालाई? तपाईँको छेवर हो कि जस्तो लागेन अहिले कि बिहे हो?
तेरो बिहे होला नि।
मेरो बिहे त आउँदैछ के हो अङ्कल, तपाईँको छोराको बिहे भयो जस्तो लाग्छ लाग्दैन अहिले? त्यहाँ हेरेर हजुर दाइ
त्यहाँभित्र छिरेपछि त माओले छुट्टै हुन्छ।
अब बाबाले भन्नुभयो नाकमा पसिना आयो भनेर होइन।
नाकको डाडीमा नाकमा पसिना
अब केटीहरूले लास्ट माया गर्छ भन्छ बुढीले। अब खै केटी मैले एउटा भेट्दैन अहिलेसम्म।
हे अहिलेसम्म केटी देखि होइन,
केटी देखेछ नि, केटी भेटेको छैन नि त मैले।
है भेट्नु पऱ्यो नि त यार।
त्यो हो कुरो। यहाँ अब लास्ट हाम्रो यहाँ मासु पुरै पाकिसक्यो कि मेरो डिपार्टबाट सकिसक्यो। अनि यहाँ हाम्रो दाइहरूको चाहिँ यही माछा चाहिँ छ यहाँ पुरा गफ हानिरहेको छ कि।
हाम्रो त्यसको यतापट्टि
अब उता बुढोहरू छ गफ। यस्तो घाम लाग्यो आज फेरि आम्मामा लास्ट झ्याउला खाने घाम लाग्यो तर। कहाँ कहाँ कहाँ
होइन इन्डियाको होला।
चामल यत्रो पकाउनु बाँकी छ। ए चामलले सरी पुलाउ, अब त पुलाउ पो हो त। यो त मासु पो रहेछ, पाकिसक्यो हाम्रो। यो चाहिँ के हो? यो के हो दाइ? तरकारी होइन, भेज। यो चाहिँ हाम्रो बफ। यो सन्ताल कस्तो लागिरहेको छ तपाईँलाई? एकदम गर्मी लाग्यो होला न? एकदम गर्मी भयो है। भान्सेको गाह्रो भनेको यही काम हो क्या, आगोमा बसेर काम गर्नुपर्छ नि त। फेरि आगोमा पकाएकै मिठो हुन्छ फेरि होइन, त्यही भएर पनि। त्यहाँ चाहिँ मासु तार्दैछ अझै। यहाँ चाहिँ हाम्रो बुढोहरूको गफ, अलिकति राजनीति कुरो होला सायद जहाँसम्म लाग्छ। यताउता त खासै के गर्ने हो र अब। दाइ यो बाजा त के हो, छिनछिनको यता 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 गरे गरे त खै के हो, म त अलिक बुझिनँ यो चाहिँ कस्तो चलन हो है उनीहरूको, अब आफ्नो चलन होला। हाम्रो यहाँ टेन्ट सेन्टको कार्यक्रम भयो। म अब त्यही टेन्ट सेन्टतिर जान्छु। अब यहाँ चाहिँ हाम्रो अङ्कल फेरि यो के अरे पुलाउ पकाउनेको चाहिँ मास्टर हो क्या होइन, पुलाउ पकाउनेको मास्टर है त। अनि हाम्रो विमल अङ्कल हुनुहुन्छ यहाँ। विमल अङ्कल चाहिँ यो तरकारीतिरको भनौँ न, भेजतिरको आइटमको हो। अनि हाम्रो इन्द्र दाई चाहिँ मासुतिरको स्पेसली भन्नुपर्छ। अनि युसन दाई नि मासुतिरको। अनि म भनेको चाहिँ एकदम सपोर्टर हो क्या, हामी अरू चाहिँ सपोर्टर हो, उता चाहिँ माछा यताउता छ होइन, केही छैन। अब म जान्छु सिधा। ए खाना बस्नु भएको रहेछ, त्यहाँबाट हेर्दाखेरि त अङ्कल पो हुनुहुँदो रहेछ। अङ्कल एक्लै हो तपाईँ? त्यस्तो केही नि फरक पर्दैन।
यो आमासम्मको त
अनि म त्यतिखेर हुँदिनँ नि त यहाँ। अनि ल स्पेस छैन कि मेरो पनि धेरै, म त थोरै गर्न मात्र आएको अहिले। नारायणी आमासम्मको अध्यक्ष हो, अलिकति धेरै नै बोल्नुहुन्छ क्या, अलि के भन्ने अब, अलि एकदम कन्ट्रोलमा राख्नुहुन्छ भन्नुपर्छ होइन। यता फेरि हाम्रो भविषको बुढी हो है, भविषको। यता हाम्रो सुन्दर दाईको बुढी, यता अनिल दाईको, यता सुस्मिता,
रसी हालेर
यता दिप्सन दाईको मम्मी।
मेरो छोरालाई पठाइदिए भन्नु।
ओए गोरेको भयो रे गोरे सुरज लोक। यहाँ यस्तो छ डेकोरेसन। कहाँ गयो केटाहरू आज? सब म्यादी भइसक्यो क्या, आउनै खोज्दैन त्यहाँ कोही नि खानालाई। किरण दाई, हाम्रो मम्मी यहाँ हुनुहुँदो रहेछ, एक्लै हुनुहुन्छ हौ मम्मी फेरि। तपाईँ एक्लै हो मम्मी? अरू छैन कोही नि आएन?
आउनेछ।
सँगै आउनुपर्छ त, सुभाषको मम्मीहरू थियो होला।
उनले त खाना खाइसकेर दिउँसो अरे।
आउने हामी पनि यहाँ चाहिँ मेरो त चप्पलै यस्तो भइसक्यो नि, अब यस्तो फोहोर भइसक्यो चप्पल भनेको। आज यहाँ भान्से बस्दैको हावा त्यहाँ के के गर्नुपर्छ अझै।
जुत्ता लगाउनु पर्दैन।
जुत्ता मैले बिर्सेँ लाएन, झ्याउ लाग्छ मलाई जुत्ता लाउन। अनि त्यही केही छैन अब।
चिसो छैन बाबु।
चिसो चिसो खै छ, उ त्यहाँ लिएर आइन्छ पर्खिन, बल्ल आउँछ नि त। यो अब यो चाहिँ कुनै पार्टीको खाने कार्यक्रम होइन कि, यो चाहिँ छेवरको है, सबैले ध्यान दिनु होला त।
सोध त सोध्छ।
युसन दा तपाईँ अब काङ्ग्रेसको हो न नाति? ए अलि धेरै बोलिका। अब तपाईँ केमा भोट दिनुहुन्छ हजुर?
एमालेको मासु भात।
मैले भोटै दिन्न है भाइ।
ए यसपालि भोटै दिनुहुन्न दाइको?
यसमा दुई अस्तिको वर्ष पनि दिएन नि मैले।
ए अगाडि दिन ल, दाइ चाहिँ बाइकट बनाउनु तपाईँ?
भोट चाहिँ एमालेको हो, तर म जेन्जी हो।
के अरे एमालेको भोट रे?
भोट के
एमालेको हो साँच्ची के? मैले त फेरि कट गर्दैन बनाउनुले यतिकै हालिदिन्छ। ल टिकटकमै हाल्छु है यो।
भोट चाहिँ एमालेको हो, तर म जेन्जी हो, याद गर भाइ।
हजुर ल जेनजी है त बनाउनुको है। अब जेनजी भनेको त मलाई जहाँसम्म लाग्छ 2000बाट होस् लाग्थेन, 1999बाट।
छोरा चाहिँ जेन्जी हो।
अब कुन जेन्जीमा पऱ्यो मलाई पनि थाहा भएन, जेन्जी हो कि गेन्जी हो है।
ओइ यता यता खिच्ने यता।
कता अङ्कल, कता तपाईँ भोट?
प्योर एमालेको भोट पनि एमालेको खान्छ।
यता एमालेको अरे है। हो हो हो, तपाईँ कता अङ्कल भोट?
भोट चाहिँ मुखमा
ल अङ्कल चाहिँ, अङ्कल नै फेरि छोरा हो क्या?
जेन्जी के उनी?
म पनि जेन्जी हो।
जेन्जी हो क्या?
कहाँ कुन जेन्जी हो नि? यस्तो यो जेन्जी, यता जेन्जी, यता के हो त अनि?
एमाले जेन्जी।
गेन्जी हो तपाईँहरू तिनटै, 1 2 3 गेन्जी ग्याङ घन्टी रे।
घन्टी हो घन्टी।
ल अब कसको अङ्कलले के भन्ने?
यता सुन त माइल सर,
हजुर
अहिलेसम्म हाम्रोलाई भोट दियो, यसपालि चाहिँ
अँ
राम्रो
राम्रोलाई भोट दिने कि त्यति नै हो।
ल यो राम्रो भनेको चाहिँ बुझ्नुभयो होला नि तपाईँले कसलाई भन्न खोजेको, के मुखले भनिराख्नु पर्दैन।
ल
राम्रो भने घन्टी।
ओए अङ्कलको केमा भोट त?
देशभरि घन्टीमय छ, घन्टी नै आउँछ यसपालि।
घन्टी बजाइदिने अङ्कल तपाईँ?
घन्टीमा हो।
अङ्कल तपाईँ?
यही होला अन्त सबै घन्टी घन्टी भने।
ए म त यहीँ भने त्यहीमा नै भन्न लाग्छ कि। अनि यता अङ्कल तपाईँ केमा हो त अनि?
मासु थप्दिनु।
मेरो त आफ्नै पीडा छ भाइ,
आफ्नै पीडा कस्तो पीडा? तपाईँ माओवादीमा पर्नुभयो क्या आफ्नै पीडामा?
हेर र पर्छ।
घन्टी हो जय
घन्टी हो अनि आफ्नै पीडा छ भन्नुहुन्छ त अनि। यता पुरै घन्टी युसन दाई बाहेक है सबै घन्टी है। यता प्योर के हो यता होइन होला, कोही त छैन नि त।
सबै घन्टी हो, सबै घन्टी हो, सबै घन्टी हो।
बाजे केमा भोट तपाईँ? भोट केमा हो तपाईँको?
म मसालमा।
मसानमा? कहाँ हो मसान? यहाँ त छैन त।
मसाल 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 हो म।
मसानमा पार्टी छ र मसान पनि?
मेन पार्टी भनेको कम्युनिस्टको मसाला हो।
लाल सलाम होइन?
लान्छ।
अँ लाल सलाम, एउटा चाहिँ लाल सलाम आएछ यहाँ। दाइ तपाईँ केमा भोट?
जेन्जी हो, जेन्जी म।
फेरि जेन्जी त कहाँ हामी पो हो त नि।
हामी पनि जेन्जी गरिन्छ नि, गर्ने त जेन्जी त सबै जेन्जी हो नि अहिले त्यो।
ल जेन्जी जेन्जी
जेन्जी हो, जेन्जी।
ओके। ल राजेश दाइ केमा भोट तपाईँको? हजुर राजेश दाईको, राजेश दाईमा के हो?
मैमा हो।
युसन दाईको भोटै छैन भन्नुहुन्छ?
छैन मेरो पनि।
छैन? ल यता जेन्जी भने यता बाइकभोटमा रहेछ। अमन केमा हो तेरो भोट केमा हो भन्न? तेरोटाको सोच्दैछु यस्तो नि।
सोध्न पर्दैन यस्तो कुराहरू, यस्तो कुराहरू
यस्तो छ कि अलिकति बुढोपाकाहरूले चाहिँ अलिकति राम्रोले छानेर हान्छ होइन। अब यस्तो यङ केटा छ नि त यो, अब योसँग बाँच्नु भन्ने नागरिकता पनि छैन होला राम्रोसँग होइन। ए पासपोर्ट र नागरिकता त मै गरेर बनाएको है यसको फेरि, तर यसलाई थाहा नै कसरी भोट हाल्नुपर्छ भनेर।
भोट कार्डै छैन, म चिन्दैन।
ऊ भोट कार्डै छैन होइन।
अस्ति बनाउनु गएको लाग्छ दिनु रहेछ।
ल कसलाई सोधौँ कसलाई सोधौँ, अब भोट त अब मेरो पनि यता मासु भाततिर हो अहिले। अलिकति एकचोटि काङ्ग्रेसको पोस्ट सेयर गरिदिएको मलाई यहाँ तनाव आयो। कहाँ जानुभयो यार? सुभाष दाई तपाईँको भोट चाहिँ केमा हो त अहिले यसपालि? हजुर
म त्यस्तै हो, दाइले भने जस्तै हो।
त्यस्तै हो। ल जेन्जी मतलब कुन पार्टी त नि फेरि? जेन्जी त धेरै हुन्छ नि त पार्टी।
म भोट त उसलाई दिने हो, महावीर पुनलाई दिने हो, उता गएर घरै उतै सर्ने हो।
महावीर पुनलाई? ल महावीर पुन दाईको, सुन्दर दाईको तपाईँको भोट केमा हो त दाइ?
भोट दिए दिए नदिए नदिए भने महावीर पुनलाई के?
ए भोट त अलि यता हो क्या, भोट त अलि यता हो क्या। हजुर भोट केमा हो त तपाईँको?
मेरो
हजुर घन्टीमा। ल म उता भाउजूलाई पनि सोध्छु फेरि पार्टी बदलेला र टेन्सन होला दाइ घरमा फेरि। यहाँ हाम्रो भान्सेटोलीको चाहिँ पुरै घन्टीमा खाने यसपालि। त्यहाँ आमा टोलीलाई चाहिँ सोध्न अलिक गाह्रो छ कि। तपाईँ केमा हो त बाजे घन्टी? ए घन्टीमा अरे केमा हो त तपाईँको भोट? अँ पुरै बुढोले घन्टीमा बसाइदियो। अब आमा समूहलाई त सोध्नु पर्दैन होला, हाम्रो यो भान्से टोलीलाई मात्र स्पेसल्ली मैले सोधिदिएको है। अब भान्से टोलीलाई मैले सोधिदिएको थिएँ नि त भर्खरै, अनि भोट चाहिँ पुरै सबैलाई घन्टीमा छ नि त। अब सम्झिनु कि अब देशको अवस्था कस्तो छ होइन, अब त्यसको परिवर्तनको लागि चाहिँ सबैले घन्टीमा चाहिँ भोट हाल्नुपर्ने हुन्छ होइन यसपालि। It's time for change हुन्छ नि होइन। एकचोटि दिएर हेर्दा हुन्छ घन्टीलाई, केही परिवर्तन हुन्छ कि हुँदैन होइन। अलिकति परिवर्तन हुन त गाह्रै होला, घन्टीले जित्यो भने अलिकति दबाब त परिहाल्छ। अब त्यहाँ म फेरि बुहारी टोली मतलब कि आमा समूहलाई सोध्न गइदिउँ भनेको, हाम्रो नारायणी आमा समूहलाई। अब अलिकति नजाऊँ कि जस्तो लाग्यो त्यहाँ, अहिले अलिकति भिडभाड छ त्यहाँ, त्यही भएर गएन। होइन यो चाहिँ त्यो जुन छेवर भयो नि उसको पल्टनको हो कि, त्यो भए चाहिँ अशहि हो नि त, अहिले भएको नयाँ, अनि त्यही भएर उनीहरूको पल्टनको हो कि। यता चाहिँ गुरुजीहरू हो अरे होइन, उनीहरूको पल्टनको पुलिस हो कि, त्यही भन्नुभएको थियो, त्यही भएर।
खाने काम लाग्यो नि।
त्यही हल्का यसरी चाहिँ उनीहरूको चलन छ नि त लिएर जाने, त्यही भएर हो कि ज्वाइँ नै यसरी लाग्छ कि, त्यही हल्काको मैले भनिदिएको। म र मम्मी अब घर पनि जानु छ त्यहाँ होइन। एकैछिन मेरो हालत हेर्नु न, यहाँ चप्पलको यस्तो छ कि भने यो उकिन लगाइसक्यो, त्यही भएर हो कि म चाहिँ घर जानु लाग्यो अहिले। मम्मी र म चाहिँ यहाँ, मम्मी चाहिँ खाना खाएर आउनु भइसक्यो। यो चाहिँ कटुस होइन, ए के अरे कपास, रुई है त, कपास वाउ सिन्छ क्या फेरि कपास है, रुई भन्छ यसलाई चाहिँ। अब यहाँ छ यस्तो रहेछ होइन, यहाँ रहेछ अहिले हाम्रो भाइरल घर, हाम्रो वनबस्ती मतलब राजधानी है, वनबस्ती भनेको चाहिँ हाम्रो राजधानी हो है त। त्यही म र मम्मी चाहिँ अब घरतिर जान्छौँ है। म फेरि एकैछिनमा आइहाल्छु, 10-15 मिनट बसेर घरमा। यो चप्पल सप्पल यस्तो बिग्रेको छ नि त। अब मैले फेरि यता घरतिरको देखाइराखेको छैन कि, यता पछाडि देख्न सक्नुहुन्छ होइन। यसरी यो घरतिरको मैले घरतिर गएर खासै भिडियो बनाइदिएको छैन होइन। म चाहिँ भान्सी टोली हो नि त, अनि भान्सी टोलीको मात्र विशेष गरेर मैले भिडियो बनाइराखेको छु कि। अनि यताउता गरेको अब यतातिरको हल्का अहिले गएर यसो देखाइदिनु पर्ला जस्तो लाग्छ मलाई होइन। अब भिडियोग्राफरहरू छँदैछ त्यहाँ, बोलाएको थियो क्या होइन। मैले आएर हल्का गाउँघरतिरको भान्सी टोलीमा कस्तो हुन्छ के हुन्छ भनेर मात्र देखाएको कान्छा। हजुर कान्छा, माइली भ्लग छ कान्छा है, माइली भ्लग। ल अब यस्तो बाटोमा यसरी हिँड्दाखेरि चाहिँ मान्छे भेटिहाल्छ अनि सोधिहाल्छ कि बच्चाहरू होइन। बच्चाहरू चाहिँ एकदम जिज्ञासु हुन्छ कि यस्तो प्रति, ए म पनि आएँ म पनि आएँ भन्ने हुन्छ कि टाइपको, अनि त्यही अलिक सोधिहाल्छ होइन। त्यस्तै सोध्नुपर्छ। अनि त्यहाँ चाहिँ अब युसन दाईहरू अब को को हुनुहुन्छ होइन, अझै त्यहाँ काम गर्न अझै बाँकी छ, टन्नै छ कि, छ चाहिँ एस्टिमेट गरे हो नि त। अनि त्यही भएर अलिक टाइम लाग्छ यसको लागि, मतलब कि पकाउनु धेरै पर्ने हुन्छ नि त। अब म फेरि अहिले घर आएर घर गएर एकैछिनमा आइहाल्नुपर्छ कि यहाँ। अब त्यहाँ मासुको डिपार्ट त हाम्रै हो क्या होइन, म पनि हो त्यसमा। अनि त्यहाँ अहिले चाहिँ युसन दाई र अमनले गर्दैछ त्यसमा चाहिँ। अनि फेरि यता पुलाउ पनि पकाउनु छ क्या, त्यहाँ भात भन्नु मिल्दैन है, यहाँ चाहिँ पुलाउ पकाउनु छ। पुलाउमा अब चाहिँ म ठाउँ सरिसक्यो म, त्यही हो, अब म घर जान्छु सिधा, अनि आएपछि देखाउँछु नि डाइरेक्ट तपाईँहरूलाई। ल भ्लग गर्दै हिँडिरहेको छु यो दाइले, यतापट्टि हो काम छ यतापट्टि। ल भ्लग गर्दै हिँडिराख्नु भएको छ यो दाइले, अगाडि बनाउँदै हिँड्यो, वहीँसम्म टिकटक बनाउँदै जान्छ कि अब भाउजूहरू त त्यस्तो लाग्यो मलाई त अहिले। के के हो चुर्का हार कि जित्यो कि चुर्कान भाइ? त्यसै फेरि बिहेमा के भन्छ
बनाउने ल छिटो है, बनाउने भए बनाइहाल्नु। भाउजू पार्लर लाउनु भएको भन्नु न।
होइन, टिकटकर भाउजूहरू है यता चाहिँ पुरै
यस्तो गरेर गर्छु।
पहिला उचाल्नु मात्रै अनि बल्ल नगर्नु।
अनि म यस्तो ल यस्तो गरेर नसक्दो रहेछ तैँले उचाल न।
भाउजूहरूको एकदम कलै कला कि ऊ अहिले साइकलले उडाउँछ भाउजूलाई, अनि थाहा पाउँछ अनि।
अनि दुईजना यस्तो गरेर यस्तो गरौँ ल बरु यस्तो।
बस कला है कला है टिकटक बनाउने हो। म चाहिँ जान्छु सिधै उता। प्रतिक्रिया लिने हो नि त अब अमन।
म प्लेट लिएर आउँछु है। राम्रो राम्रो केटीहरू आउँदैन यहाँ। मिठो भयो अघिको भन्दा मिठो भयो कि भएन? हो।
क्यामेरामा गएर चाख्दैन अमन एउटा। मासालाई चाकै चाक देखाएको छस् तैँले क्यामेरामा उयो।
चौटा त पाउँदैन ल यो चाटा।
चाख्दिनँ अझ मासु लगाएर ठ्याक्क राख्दैन त्यहाँ। ऊ हेरेर स्टाइल त खतरा छ है यसको फेरि यहाँ।
तिम्रो नामको ध्वनि मौनतामा पनि सुनिन्छ तिम्रो वाणी।
सपनामा अधुरा वाक्यहरू तिम्रो मुस्कानले भर्न खोज्छ ती खाली शब्दहरू। पारिजात झरे झैँ पुराना कुरा ओइलाउँछन्, तर मनको बगैँचा अझै तिमीले सिँगार्छ। तारा टल्किन्छ, आकाश मुस्कुराउँछ, स्मृतिको नदी बिस्तारै बग्दै जान्छ। मौनताभित्रको सङ्गीत तिम्रो स्पर्श जस्तो, हर शब्द एक भावना बन्छ मुसु। अब सबै शान्त छ, केवल धुन बोल्दै, मनको आवाज धुकधुकीमा खुल्दै। यो रात, यो श्वास अनि तिम्रो सम्झना बनेको छ मेरो आत्माको कविता। सूर्य अस्ताउँदै, आकाश रातो हुँदै,